फेरि यसरी बाटैभरि हाम्रो टुरिस्ट भेटिन्छ। गर्मी भएछ। राम्रो कलरफुल। ल साथीहरू, यस्तो दृश्यहरू हेर्दै हेर्दै हामी चाहिँ हिमालको काखाबाट हामी
ए ऊ मासतिर त्यो त तल पो जाने मासतिर
दिम्पुचे बसेर अनि यहाँ 5000 फिटको यात्रा गरेर फेरि तल झरेर अनि आज फेरि यसरी जानुपर्छ। साथीहरू हेर्नुहोस् हिमालको फेदमा। त्यही त अनि यहाँ बस्दा पनि हुने रहेछ त नि यिनीहरू।
त्यत्रो जानुभन्दा के
त्यही त तल सिधै सिधै आयो होइन अन्त अनि ए यो का यहाँ पनि ठाउँ रहेछ है।
यताबाट आयो होइन, सिधै यहाँ बस्यो अनि सिधै गयो होइन, सजिलो।
आफ्नो खुसीले आउँदा पनि हुने रहेछ, त्यो बाटोदेखि बाटै बाटो आएर यता बस्दा पनि हुने रहेछ।
पर्सि झर्छौँ हामी त बाटो पर्सि
हेर त यो यहाँदेखि बिजुली निकालेर है दुईतिर, यता पनि खोला पारी पनि खोला छ। यहाँदेखि चाहिँ पानी बिजुली निकाल्नु नि हट्टेर यहाँ त अति नै लुट्नै बसे जस्तो देखिन्छ कि। घुम्न आउनेहरूलाई पनि सुविधा छैन। साथीहरू यस्तै यस्तो बाटो हिँडेको पनि 2 घन्टा भइसक्यो। मलाई त कस्तो हाम्रो माथि ढाब डाँडा, भोजपुरको ढाब डाँडा जस्तो पो लाग्यो यता त। यस्तै मूल बाटो हिँड्थ्यौँ हामी, यस्तै मूल बाटै बाटोबाट तेर्सो तेर्सो हिँड्नु पर्दो रहेछ आज चाहिँ। अनि भोलि पनि यस्तै बाटो छ अरे। अनि बेस क्याम्प पुग्ने बेलामा चाहिँ उकालो छ अरे साथीहरू। अब यस्तै बाटो 6-7 घन्टा हिँडेर हामी 4900को मिटर हाइटमा चाहिँ पुग्छौँ। यसरी उकालीमा पनि हजुर भन्दै कुद्दैछौँ है साथीहरू। ओ छिटो हिँड्नु सक्दैन म भन्दा पनि, म मात्रै रहेछ हिँड्नुमा चाहिँ छिटो छिटो हिँड्ने। बाटोमा देखिएको प्राकृतिक सौन्दर्यले हामीलाई अझ अगाडि बढ्ने साहस जुटाएको छ। यो चाहिँ मेरो माइती गाउँ जस्तो लागिरहेछ। माइलाई यहाँ पनि पुल बनिँदै रहेछ। यो पुलको सामान पनि हेलीबाट झार्ने, खच्चरबाट बोकाउने, यहाँ पनि दार्चुलाको पो यात्रा यस्तो
एरियामा पनि होइन यस्तो छ यहाँको भौगोलिक अवस्था।
यसरी
मान्छेहरूले यसरी काठहरू बोकेर ल्याउँछ। अनि यत्रो टुरिस्ट एरियामा पनि भर्खर पुल बन्दैछ। अनि पुल नै नभएको कारणले गर्दा कति मान्छे घुमेर जानु पर्दो रहेछ। ल हेर्नु त, हाम्रो नेपाल गभर्मेन्टले के हेर्छ है।
हो।
झन् हाम्रो हर्ष साम्पाङ सरले चाहिँ दार्चुलामा एउटा भिजनेबल लिडर भएको हुनाले उहाँले त्यो देख्नुभयो। अनि नेता त के आउँछ र यहाँ होइन,
के आउँछन्, आए पनि हेलीबाट माथि माथि
हेलीमा आउँछ। अब यहाँदेखि जानुपर्ने मान्छे ऊ माथि पुग्नु पर्यो अब हामी होइन। पुलको अभावले गर्दा कति दुःख पाएको छ वर्षौँ वर्षौँ लाखौँ पर्यटकले।
अनि खोला तर्नु पर्यो,
अनि नेपाल सरकारले यस्तै पनि हेर्दैन, धेरै गाह्रो छ। नेपाली भएर हामी जन्मिसकेपछि नेपाली हो भन्नलाई गर्व पनि गर्न धेरै गाह्रो छ हेर्नु त।
आधी बनिँदैछ
भर्खर आधी यति बन्दैछ होइन।
होइन। यो त सक्यो भने 2-3 दिनमा लगाइहाल्छ। अनि उनीहरू अनि नेताहरू हेलीमा उद्घाटन गर्नु आउँछ होइन। यहाँ कति हजार फिटमा आइसकेछौँ, यहाँ छ कि छैन हौ लेखिदिएको, लेखिदिनु नि यति हजार फिट भनेर। छैन रहेछ, छैन। हामी चाहिँ अब यो पारी पुग्दाखेरि हाम्रो माथि पुग्नलाई आधी बाटो आइन्छ अरे। अब यो बर्खाको बेलामा त तर्नै सकिँदैन, यत्रो पानी खेर गएको छ। यहाँ पुग्ने बिजुलीहरू निकाल्नु छैन बुद्धि, बुद्धि कसको आउने हो।
बेस क्याम्प त्यता हेली गएको ठाउँ। अब हामी चाहिँ यस्तो उकालो लाग्छौँ, यहाँनिर खाजा खाना खान्छौँ अनि उकालो लाग्छौँ। यहाँ र फुल जाडोले पक्रिराखेको छ, यस्तो छ। ल है, यतिको पनि विकास हुँदैछ भन्नु पर्ला। अब के गर्नु साथीहरू, यस्तै छ। र हामी आज 4900को हाइटमा बस्दैछौँ। अब हामी 300 अझ माथि हाइटमा जानेछौँ। यहाँदेखि हाम्रो आधी भएको छ यात्रा, होइन त भाइ?
हजुर हजुर, कहाँसम्म यात्रा दिदी?
यात्रा हामी बेस क्याम्पसम्म आधी भयो अरे यहाँदेखि, होइन? यहाँदेखि आधी अरे। त्यही भन्दै थियो, उ यहाँदेखि आधी हुन्छ अरे।
कहाँदेखि हो तपाईँ?
हजुर, हामी काठमाडौँ, झापा हो, झापाली र स्याङ्जाली मिलेछौँ त।
कहाँबाट हो?
तपाईँहरू चाहिँ कहाँ म्याराथन दगुर्न आएको हो? ओके ल। अनि पुल भएको भए तलै आइन्थ्यो होइन, यत्रो यस्तो घुम्नु पर्ने रहेछ। ल हाम्रो भारी बोकेर आइसक्नुभयो, पहिरो पनि जाँदो रहेछ। बेला बेलामा यस्तो पनि हिँड्नुपर्छ है साथीहरू। अहिले चाहिँ घाम पनि लागिरहेको छ साथीहरू। पुल बनिँदैछ अहिले चाहिँ, मान्छेहरू यसरी खोलामा झर्दैछन्। यो पानी चाहिँ सगरमाथाबाट आएको, त्यत्तिकै खेर गइरहेको छ यो पानी, होइन?
यहाँ केटीले टोयलेट गरिदिएदेखि एउटा मोबाइल चार्ज गरेको 500 तिर्नु पर्दैन, अनि एक थर्मस पानीको 1200 तिर्नु पर्दैन होइन।
अनि 1200 तिर्नु पर्दैन,
त्यो चाहिँ हाम्रो सरकारले चाहिँ जनतालाई अलिकति सेवा सुविधा दिएदेखि नेपालीहरू पनि धेरैभन्दा धेरै यहाँ आएर होइन आफ्नो देशमा आफ्नो देशको ठाउँहरू हेर्छु।
घुम्न सक्छन्।
तर यो असुविधा एकदमै हाई कस्टली यो चाहिँ छ। र आज हामी बसेको त्यो सुमित होटल भन्ने त झन् त्यो खटारा छ होइन। विदेशी र नेपालीलाई बराबर दिने व्यवहार पनि राम्रो छैन। तपाईँहरू जो कोही आउनुहुन्छ भने सुमित भन्ने होटलमा चाहिँ कोही पनि नबस्नु होला है गाइजहरू।
धन्यवाद। यसरी काठहरू बोकेर ल्याउँछन् मान्छेले, यसरी खानेकुरा बोकेर ल्याउँछन्। साथीहरू विदेशबाट नेपाल आएको घुम्न। अब सक्न आँट्यो यो उकालो पनि, यस्तो उकालो छ नि साथीहरू, यस्तो उकालो। ओ हौ जेठा माइला, म जति पनि हिँड्दैन रहेछ यिनीहरू त उकालोमा। माइली म जति पनि हिँड्दैन रहेछ। नओइलाउ जेठा पनि म जति पनि हिँड्दैन रहेछ है। म चाहिँ हिँडिहाल्दो रहेछु अगाडि साथी। म कहाँ थाकेको छु त, म थाकेकै छैन, म थाक्दैन। मलाई त यो हिँडाइको जोसले त सगरमाथा नै चढौँ चढौँ लाग्दैछ है साथीहरू। चढ्छु कि क्या हो सगरमाथा। Oh my God. Guys, ओह्रालो जाने पनि ओह्रालो झर्ने पनि उत्तिकै, उकालो चढ्ने पनि उत्तिकै। कति आएको मान्छेहरू। के भन्छ दाजु? थुक्ला पास, थुक्ला पास। अनि यो देखिएको हिमाल
यसलाई लबुजे पिक,
लबुजेक,
लबुजे पिक, ठुलो पास अथवा यो मेमोरियल प्लेस भनेर भनिन्छ।
लबुजेक पिक हिमाल। ए मेमोरी हिमालय हिमालको
जो जो मान्छे मऱ्यो त्यसको
ए यो सम्झनामा।
जति मान्छे मरेको छ होइन, सगरमाथा चढ्दाखेरि अथवा यहाँ आउँदाखेरि होइन, अनि उनी एभरेस्टमा यार, एभरेस्ट चढ्दाखेरि आफ्नो ज्यान गुमाउनु हुने साथीहरूको चाहिँ यहाँनिर यस्तो स्तूप बनाइदिनु भएको रहेछ।
हजुर, होइन, एभरेस्टमा।
यो चाहिँ हिमालको नाम फेरि
लबुचे पिक।
लबुचे पिक,
यता पनि चोलाचे, लबुचे।
चोलासे, लबुचे अनि
हजुर, अघि उयो पोगलदेवहरू तल तल आमा
पोगल्टे आमा डाब्लुहरू थाहा भयो। यो देखिएको
हल्का देखिरहेको छ।
लोप्चे लोप्चे अहिले अलिकति
लुप्चे बाबुश्री भन्ने अब त्यो बढी हेर्नुहोस् न उता।
ए बाबु छिरीको हजुर। ए साथीहरू ल हिमालै हिमाल भएको ठाउँमा आइपुग्यो, देख्नुभयो? उइ
6 दिनको मेहनतले यो हाम्रो रिजल्ट भएन कान्छा।
त्यही भने
6 दिन हामी हिँडेर यो दृश्य हेर्न पाएको छौँ।
यहाँसम्म
कान्छा हाम्रो कति यहाँ तिनजना, हामी तिनजना विजय भइसक्यौँ।
त्यही डाँडा। 4900 हाइटमा हिँड्दैछौँ होइन, 4900 हाइटमा पानी हो।
अँ अँ यो डाँडा पछाडि।
उकालो मात्रै त रहेछ,
त्यही मात्रै। हजुर,
हिमाल चढ्ने बाटो बनाइदिएको हो कि
होइन नि,
हिमाल चढ्छ?
यो हिमाल यो त चढ्दैन होला,
यो हिमाल किन चढ्दैन?
चढ्दैन, यो सक्दैन।
यो हिमाल चढ्न सगरमाथा चढ्ने त चढ्दैन।
अँ त्यो उता उता त्यो एभरेस्ट र त्यो सगरमाथा मात्रै चढ्ने हो कि
अनि सगरमाथा चढेर अनि कविता नेपालले यो हिमाल पनि चढेको होइन त लोप्चे?
म चाहिँ।
यो होइन त लोप्चे भनेको, अनि यो हिमाल चढेको होइन त कविता नेपालले?
अँ खै हो नि, ऊ पर चोला बास गरेर आयो मान्छे।
ओहो यो त साथीहरू अहिले हामी लोबुचे आइसकेको छौँ। यहाँको हाइट भने 4940को रहेको छ। हामी अब होटलतिर जान्छौँ। आजको बास हाम्रो यहीँ हुनेछ। यसरी देख्नुहुन्छ हिमालै हिमालको भेगमा हामी बस्छौँ। यहाँ चाहिँ हिउँ छैन, यस्तो छ अहिले। अब हाम्रो होटलतर्फ जाँदैछौँ। हावा चलेर हावा चलेर टाउकै दुखायो त। यहाँ चाहिँ भेटिँदैन रहेछ। रहेछ साथी होटल। ल हाम्रो होटल यहाँ। कारे भाइ सेवा कुलुङ राई हो तपाईँ? यस्तो व्यापारी भएको है। नमस्ते। 3 वर्ष 4 वर्ष, म 3 वर्ष 5 वर्षको नानीहरू ल हेर्नु त यस्तो हाइटमा आएको। गुड मर्निङ साथीहरू, अहिले हाम्रो चाहिँ 7औँ दिनको यात्रा सुरु हुँदैछ। आज हामी यो कति हजार मिटर अरे 4940को हाइटबाट अब हामी 5365 होइन, 65को हाइटमा जाँदैछौँ। यहाँको यस्तो छ हालत, यस्तो छ।
सगरमाथा बेस क्याम्प पुग्दैछौँ। त्यहाँदेखि हामी फर्किने पनि छौँ।
बेस क्याम्प पुगेर
हामी जाने यो डाँडा काटेर हो है।
चस्मै झऱ्यो त। ल हामीलाई सुम्निमा र पाराङले रक्षा गरून्, लेखहरू नलागोस्, सब कुशल पुगेर आउँ।
यसलाई चाहिँ लोबुचे भन्छ भन्न।
यसलाई चाहिँ लोबुचेबाट अब हामी जाँदैछौँ है गुराँसे हुँदै।
दिदीहरूको हिँड्ने ठिक छ है।
हामी आइपुग्यौँ त होइन?
हजुर हजुर। ल दिदीहरूको यात्रा सफल होस्।
हस्, यो पाटा होला कान्छा हो कि कता?
सिधै माथि हो यता उता।
यो बाटो चाहिँ कहाँ जान्छ?
इटाली क्याम्प।
इटाली।
हजुर।
घुम्ने ठाउँ त धेरै है।
हजुर हजुर।
यता चाहिँ यासो गुम्बा पाउँदैन कान्छा?
यता पाउँदैन नि दिदी।
है, पाउँछ होला नखोजेर होला
हजुर हजुर। होइन होइन पाउँदैन।
है।
हजुर।
अहिले खोज्नुपर्छ है कान्छा।
हस् हस्, खोज्नु पर्ला। बिस क्याम्पमा गएर खोज्नुपर्छ है दिदी। अँ।
भाइले हामीले ल्याउँदैछ।
हजुर।
अघि बिहानसम्म टाउको दुखेको थियो, अहिले टाउको पनि दुखेको छैन।
ओहो। अँ त्यति नै हो दिदी।
अर्जुन भाइलाई कस्तो हुँदैछ?
मलाई ए
होइन हाम्रो भाइलाई मलाई त छैन टाउको दुख्ने पनि छैन।
त ठिक छ नि, भरे पो दुख्छ त तिम्रो है।
अँ
अहिले त चुप हिँड्छौ नि।
अहिले त के दुख्दैन।
भरे
ए यस्तो रहेछ। त्यो हेली यताबाट गएर यता यता भित्र जाँदैछ।
त्यही कुनामा हो। हजुर
त्यो डाँडाको उतापट्टि होइन सगरमाथा?
ए त्यो डाँडाको पछाडि अलिकति उकालो तर डेन्जर उकालो है।
हजुर हजुर हजुर।
अस्ति म यस्तै उकालो हिँडेको नि कान्छा।
हो हो र दिदी। ल बिस्तारै आउनु है त्यसो भए, हामी जाँदै गर्छौँ।
दार्चुलामा शिव शिव तालमा
ल।
योभन्दा उकालो निकाल्छ।
ए हो दिदी। ल।
ठाउँ ठाउँमा यतिको प्रचण्डे भन्दा पनि उकालो। त्यही भएर म हिँड्न सकिरहेँ। जेठा र माइला त यहाँ पो बसिरहेको रहेछ। जेठा कस्तो छ स्वास्थ्य?
दामी दामी।
दामी। माइला गुड छ नि? ल अहिले त गुटै हो, भरे चिसोले टाउको दुख्छ।
जिन्दगीमा जितिसक्यो सगरमाथा होइन।
जित्यो जित्यो, सगरमाथा पुग्यो हो त।
यो सोचाइ चाहिँ एकदमै राम्रो हुनुपर्छ, जे सोच्यो त्यो राम्रो हुन्छ होइन।
हो हो,
त्यही भएर यो सबैले के भन्छ, यो ठाउँ आउनु चाहिँ गाह्रै गाह्रै हुन्छ भन्नेले त भन्छ, जाने पुग्छौँ गर्छौँ चढ्छौँ, तर सङ्घर्ष चाहिँ बहुत खतरा हुन्छ।
असम्भवै हुन्छ जाने। हामी हिँडिराख्ने मान्छेलाई त गाह्रो भयो।
यो संसारकै नम्बर 1 सगरमाथा, विश्वले चिनेको सगरमाथा आज हामी
सगरमाथा पुग्दैछौँ।
पुग्दैछौँ र यो जित हाम्रो तिनजनाको जित होइन, तिन चुलोको जित हो।
हाम्रै हुनु।
सुम्निमा पाठाङको आशीर्वाद।
यस
जय माटो, जय माटो। नै जस्तो छ है।
आउनु थाल्यो त हौ, के हुन्छ त,
जोस जागर, जे हुन्छ राम्रोकै लागि हुन्छ। ल अलिअलि त दुख बिराम त भइ नै हाल्छ यत्रो यात्रामा होइन। ऊ विदेशीहरू त बामे सर्दै आउँदैछ।
दिदी ए यहाँ हाम्रो अगाडि जाने दिदीको नि एक दुई शब्द त होस्।
दिदी अहिले बोल्नुहुन्न, मौन अवधि, मौन अवधिमा हुनुहुन्छ।
सम्धि। हजुर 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 सम्धि।
हजुर सम्धि।
ए फर्किनु भयो?
यात्रा आज सातौँ दिनको यात्रा। ल साथीहरू, तपाईँहरूले देख्नु भएको छ यो पोखरी, यो चाहिँ हिउँले खाएर यस्तो भएको होला होइन कान्छा?
ऊ पारि।
हजुर हजुर।
हिउँ जम्मेको अनि अहिले पक्लेर यस्तो भएको छ।
अँ
अनि बेस क्याम्प चाहिँ यहाँ पर रहेछ होइन, त्यहाँदेखि त्यो डाँडा काट्नु पर्ने रहेछ।
अँ त्यो सेतै आइस भएको ठाउँमा
हामी खाना खाने चाहिँ कता हो?
यही डाँडा पछाडि त्यो गहिरोमा।
यो गैरामा?
अँ।
ए ल साथीहरू, बेस क्याम्पबाट फर्किनु हुँदैछ। यहाँ पर बेस क्याम्प हिमालको फेदै फेदमा रहेछ।
अब हामी पुग्न लागेका छौँ। त्यहाँ पुग्नको लागि अझै 6-7 घन्टा लाग्छ, बिस्तारै जानुपर्छ। हामी करिब करिब अब 5100को हाइटमा आइसकेको छौँ।
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
बाटो चाहिँ खतरा रहेछ। आम्मामा, खोलै खोला पो हिँड्नु पर्ने रहेछ त है। बाटो त खतरा, बाटो खतरा छ साथीहरू। चाहिँ क्याम्प बसेर फर्किनु भएको। यो चाहिँ नेपाल सरकारले चाहिँ माथि राख्न दिँदैन अरे, तल झार्नु पर्यो, फेरि सिजनमा फेरि माथि निकाल्नु पर्यो बोकेर, गाह्रो रहेछ। ढुङ्गै ढुङ्गा।
त्यो भाइहरू हान्नुपर्छ क्या।
हेलो साथीहरू, अहिले चाहिँ भने हामी गुराँसे आइपुगेको छौँ। गुराँसेदेखि अब बेस क्याम्प पुग्न अझै 4 घन्टा लाग्छ भन्छ त हौ। त्यहीँ छ त हौ हेर्दा त है। अन्त हेर्दा चाहिँ त्यहीँ छ, बेस क्याम्प भनेको यहाँ छ। अहिले चाहिँ यहाँ 5100को हाइटमा छौँ हामी। छिटो हिँड्यो भने चाहिँ 2 घन्टा।
2.5 घन्टा त किन लाग्छ?
हेर्दा त त्यही छ त, एकैछिनमा पुगिन्छ।
त अब एभरेस्ट त्यही छ त, हेर्नु त्यही अहिले देखिँदैन।
खै एभरेस्ट पनि भएन नि,
अब
कहाँको सिधा छ
उयो यो चाहिँ यहाँ सिधा लोत्से भयो, अनि त्यहाँदेखि पछाडि चाहिँ एउटा के भन्छ एभरेस्ट छ। अनि सबै माउन्टेनै माउन्टेन पुमोरी थियो, अब सबै बादलले आउनुहोस् न।
अन्त नि, बादलले छेकिहाल्यो है,
अब
गाह्रो भयो। तपाईँहरू पनि कुलुङ राई हो?
हजुर, म पनि त्यहाँसम्म जान लाग्यो।
ए ल लु हिँड ल।
त्यहाँदेखि त्यो बोर्डर
ओके ल, यहाँको हाइट चाहिँ अहिले 5142, 5142को हाइटमा छौँ होइन।
5142। 5100 भन्यो नि,
42 किन जोड्नु होइन।
अब त्यो सबैतिर जोड्नु होइन। अब
हाम्रो बेस क्याम्प चाहिँ 5364।
364। ऊ त्यहाँनिर ग्लासियर देखिरहनु भएको छ नि त, त्यो चाहिँ बेस क्याम्प भयो।
अँ अँ अँ
त्यहाँदेखि यता अल्लोतिर एउटा यस्तो छ, त्यहाँदेखि पाल्पा
ए त्यो हिउँ पनि खेल्न पाउँछौँ हामी।
यो त टन्नै खेल्न पाउँछ, तर पुरै आइस भएर बसेको हुन्छ।
यी त्यही भएर पन्जालेको हिउँ खेल्नलाई
अब आइस भएर जम्यो हुन्छ, खासै फुस्रो चाहिँ हुँदैन, फुस्रो चाहिँ हुँदैन,
फोटो मात्रै खिच्न पाइने रहेछ है। अँ ए मान्छेहरू पुरा खेल्दैछ है क्या।
फुस्रो चाहिँ हुँदैन। त्यो अब पुरै खेल्छन् कुनै कुनै।
यो चाहिँ पत्थर चट्टा भयो, पत्थर कालो पत्थर भनेको यो चाहिँ
कालो पत्थर 5500 कति अलिक हाई अल्टिच्युड
5500। बेस क्याम्पभन्दा हाई रहेछ यो है।
कालो पत्थर
अहिले त त्यहाँ केही नदेखिने रहेछ है भाइ।
कहीँ देखिँदैन। बिहानबाटै सनसेट र सनराइजको बेला मात्र राम्रो हुन्छ, नभए त म्याक्सिमम् सनसेटको बेला गयो भने अब एभरेस्टको नाम हुन्छ।
ए अँ ए त्यस्तो।
त्यो क्याम्प
ल यहाँको तापक्रम चाहिँ कति छ अहिले
खै म्याक्सिमम् अहिले थाहा भएन त्यो चाहिँ।
है? उता पो गयो त दिदी त। औ साथी हो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, सगरमाथामा हिउँ।
सगरमाथामा हिउँ परेको छ।
नत्र यहीँ बसौँ, भोलि बिहानै जाउँ ल।
भोलि बिहानै जानु, हिउँ पऱ्यो भने त कसरी जानु त? हिउँ पऱ्यो भने त केही हेर्नै पाइँदैन।
ऊ अनि सगरमाथा पनि हेरिँदैन। ल ओहो हिउँ पऱ्यो है साथी, हिउँ पऱ्यो।
ल हिउँ परेको छ। हिउँ कसरी पर्छ भनेको चाहिँ यसरी पर्छ है साथी हो। हाम्रो अक्सिजन एकदम लेभल ठिक छ। अनि हार्टबिट चाहिँ अब अक्सिजन अलिकति भएकोले अलिकति स्या स्या भएको छ, हिउँ पर्दैछ।
हिँडेर पनि आएको उकालो, त्यो भएको कारणले गर्दा
अब हामी बेस क्याम्प जान लागेको, तर हिउँ परेर जान सकेनौँ भने भोलि बिहान जानेछौँ है।
यहीँ बस्छौँ। ल नमस्कार, जय माटु। अहिले चाहिँ अलिक हिउँ पर्नु छोडेर हामी चाहिँ बेस क्याम्पतिर जाँदैछौँ। यो कालो पत्थर चाहिँ मलाई जानु मन लाग्यो। कान्छा कति घन्टा लाग्छ यहाँ जानु त्यहाँ माथि पुग्न? म त अलिक छिटै पुग्छु होला जस्तो लाग्छ त हौ। म त छिटै पुग्छु होला जस्तो लाग्दैछ। अघि मैले कराएको, अनि अहिले चाहिँ हौसला दिने कुरा गर्छ नत्र।
यहाँ मेरो
पुगिँदैन हौ यतिसम्म पुगिसकेपछि। अनि लेक लागेको मान्छेलाई खाना रुच्दैन, हामीलाई त गम गम रुचिराखेको छ। चिसो चिसो भनेको टाउको साउको अलिअलि दुख्नु भनेको त सामान्य कुरा हो नि। भाइहरू उँधो जाने कि उँभो? उँधो अब बसाइ सर्नुभएको। कति दिनपछि जाँदै हुनुहुन्छ?
हामी 4-5 दिनपछि
ए आज कहाँ बस्नुहुन्छ?
आज ल तल थुक्लातिर।
ए थुक्लातिर बस्नुहुन्छ। ल मन्जु टी सप, खुम्बु पासाङ लामो गाविस। ल है ल, हामी चाहिँ जाँदैछौँ है साथीहरू। हिम्मत कसेर आउनुहोस्, तर पैसा चाहिँ धेरै लिएर आउनुहोस्। यहाँ चाहिँ सादा खाना 1300 छ है साथीहरू। यो माथि चाहिँ 5600को हाइट अरे, त्यहाँ गयो भने सबै देखिन्छ भन्छन्। भोलि बिहान जाने कोसिस गर्छु साथीहरू, म कहाँसम्म पुग्छु है त। ल्याउनु भयो तपाईँहरूले कार्पेट? टेन। ओहो कस्तो दुःख छ है हिमालमा।
तपाईँको
दिदीहरूको, मेरो त छैन, अर्को छ।
त प्लास्टिकवाला।
साथीहरू अहिले चाहिँ भने हामी बेस क्याम्पमा आइपुग्न लागेका छौँ। हामी हिँडेदेखि असिना हिउँ परेको, असिना भन्दा पनि हिउँ परेको छ। अनि यहाँको मौसम चाहिँ आज एकदमै बिग्रेको छ। हामीले माथिका हिमालहरू चाहिँ बाटोदेखि हेर्न पायौँ, नजिकबाट निहाल्न पाइनँ। हामीले चाहिँ हिउँ परेको अनि मौसम खराब भएको कारणले गर्दाखेरि हामीले चाहिँ घोडा युज गर्नु परेको छ, किनभने हामीलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लागेर हामीले चाहिँ घोडा लिएका छौँ।
यता देखा न हामीलाई।
देखाइरहेको छु त, तिमीहरू आइरहेछौ। साथीहरू हामी फाइनल्ली
ल आउनुहोस्।
5364मा आइसकेको छौँ। एकदमै खुसी लागेको छ। अघि ओहो उहु आमा बनाउनु आँट्नु भएको रनिङको लागि हो? ए हजुर, म कुदायो भने फेरि फर्स्ट हुन्छु होला, अनि फेरि के गर्नु होइन? हिउँ पर्नु थाल्यो आजदेखि त है। ल यसरी यो एभरेस्ट रनिङको लागि घर बनाउँदै हुनुहुँदो रहेछ उहाँहरूले। चिप्ले ए कस्तो मजा छ, कस्तो रमाइलो। ल साथी बेस क्याम्प यसरी हिउँ परेछ। ल हेर्नु त एकैछिनमा यस्तो भइसक्यो हिउँ। हिउँको छेउमा नपुगे पनि यहाँ खिच्नु पर्यो फोटो। अनि अब धेरै बस्न मिल्दैन यहाँ, चिसो छ, एकदमै चिसो। आज मौसम पनि बिग्रेको छ, त्यो भएको कारणले गर्दाखेरि अब हामी लाग्दैछौँ साथीहरू है।